एक सातादेखि प्रदेश 3 का 7वटै मन्त्रालयले तेलमा गरेको जेललाई प्रसारण गर्दै आएका छौँ। 3 नम्बर प्रदेशको कोष तथा लेखा नियन्त्रक कार्यालयबाट प्राप्त लगबुकका आधारमा देखिएको इन्धन घोटालामा साउनदेखि असोजसम्मको अवधिमा 2,85,900 अनियमितता देखिएको छर्लङ्ग छ। तर पनि प्रदेशका मन्त्रीको अभिव्यक्तिले उनीहरूको गैर जिम्मेवार हरकतलाई प्रश्रय दिइरहेको छ। इन्धन घोटालाको विषयमा अहिलेसम्म प्रदेश 7 का को को मन्त्रीले के भने हेर्नुहोस्।
त्यसको छानबिन गर्ने र त्यसको प्रक्रियामा छैन भने त्यसलाई प्रक्रियामा ल्याउने, नियमित छैन भने नियमित गराउने, यदि गलत ढङ्गले त्यस्तो भएको रहेछ भने उसलाई इमिडिएट एक्सनमा जाने। अब अहिले त्यो अभियानमा हामी छौँ।
त्यो कहाँबाट कसरी कसले त्यसको चाहिँ इन्धनको दुरुपयोग गरेको छ, अरू मन्त्रालयको स्रोत साधनको दुरुपयोग गरेको छ, त्यो विषयमा चाहिँ गम्भीरतापूर्वक छानबिन हुन्छ।
अब मेरो मन्त्रालयमा मलाई लाग्छ त्यस्तो खालको चाहिँ अनियमितता भनेको छ जस्तो लाग्दैन। अब कुनै खालको त्यस्तो खालको मिस्टेक चाहिँ तपाईँको चाहिँ छ भने हेर्नुहोस् पनि, त्यस्तो फेला पऱ्यो भने म त यो भ्रष्टाचार मुक्त अभियानमा लागेको मान्छे कुनै खालको मिस्टेक हुन दिँदैन।
भनाइ सुन्दा धेरैले यो प्रकरणमा मौन बसेर यसलाई सल्टाउने प्रयास गरिरहेका छन्, तर झुट धेरै दिन टिक्न सक्दैन। मन्त्रालयका लगबुकले नै प्रश्न पारेको छ कि कुन मन्त्रालयले इन्धनको नाममा कति रकम बक्यौता लिएका छन्। इन्धनको लगबुकमा देखिएको आर्थिक अनियमितता, आन्तरिक मामिला तथा कानुन मन्त्रालय 82,093 रुपैयाँ, आर्थिक मामिला तथा योजना मन्त्रालय 35,613 रुपैयाँ, भौतिक पूर्वाधार विकास मन्त्रालय 43,081 रुपैयाँ, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय 63,503 रुपैयाँ, सामाजिक विकास मन्त्रालय 37,310 रुपैयाँ 30 पैसा, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय 24,300 रुपैयाँ, जम्मा 2,85,900 रुपैयाँ। हेर्दा थोरै रकम देखिए पनि जनताको करबाट उठाएको रकमको अनियमितता हुनु राम्रो होइन। त्यसमाथि पनि मन्त्रालयको औपचारिक स्पष्टीकरण नहुनु र कारबाही प्रक्रिया अघि नबढाउनुले प्रदेश नम्बर 3 सरकारको काम कारबाहीमाथि प्रश्न निरन्तर उठ्ने नै छ। यही मौनतामाथि अख्तियारले कारबाही गर्ने तयारी अघि बढाएको छ, तर प्रदेश 3 को मुख्यमन्त्रीको कार्यालय नै यसमा मुसिदा सर्वसाधारणले आउँदा दिनमा प्रदेश सरकारमाथिको जनमानसको विश्वास कस्तो होला? हेटौडाबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।